हामी ढेँडो दियो भने तपाईँको यसरी दिन्छ। यो शुद्ध मकैको, यो शुद्ध फापरको।
इतिहास हेर्ने हो भने गाउँमा अर्थात् पहाडमा ढिँडो खान नसकेर चामलको भात खान तराई झरेका उदाहरणहरू हाम्रा माझ प्रशस्तै छन्। त्यसकारण ढिँडो भन्ने बित्तिकै गरिबले खाने खानाको रूपमा परिचित थियो। तर अहिले महलमा बस्नेले त्यही ढिँडो खोजी खोजी खान थालेका छन्। अहिलेको व्यस्त बजार नारायणगढको नजिकै पर्ने पूर्व पश्चिम राजमार्गको थुम्सीमा छाप्रो हालेर व्यापार थालेका तनहुँका वृखलाल गुरुङ त्यही ढिँडो बेचेर करोडपति बनेका छन्। नेपाली रैथाने खाना ढिँडोको व्यापार गर्ने लक्ष्य लिएर 2056 सालतिर तनहुँका वृखलाल गुरुङले थुम्सी झरेपछि बाटो छेउमा एउटा छाप्रो हाले। पूर्व पश्चिम राजमार्गको गैँडाकोटमा पर्ने यो ठाउँ पछि आएर पाते ढिँडोकै कारण परिचित बन्यो। अहिले नारायणगढको पुलचोक कटेर पश्चिम लागेपछि बाटैभरि ढिँडो खाने ठाउँ प्रशस्तै भेटिन्छन्। खास गरी पाते गुरुङ भाषाको शब्द हो। गुरुङ भाषामा माइली छोरीलाई पाते भनिन्छ। त्यही माइली छोरीको नाममा खोलेको छाप्रो अहिले आएर करोडको रिसोर्टमा परिवर्तन भएको छ। थुम्सीबाट पाते ढिँडो मार्फत नेपाली खानाको परिकार ढिँडो बेच्न थालेका वृखलालले 2080 सालको मङ्सिर महिनादेखि चितवनको भरतपुरमा समेत पहिलो शाखाको रूपमा पाते ढिँडो एन्ड बीच रिसोर्ट सञ्चालनमा ल्याएका छन्। भान्सामा कम पाक्न थालेपछि ढिँडो खान मन लागे होटल तथा रेस्टुरेन्टमै पुग्नुपर्ने बाध्यता बढ्दै गएको छ। सामान्यदेखि स्तरीय होटलहरूमा ग्राहकको मन जित्ने स्वदेशी खाना बनेको छ ढिँडो। कुनै समय ढिँडो दुखी गरिबको खान्की हो भन्ने सामाजिक मान्यता थियो।
ढिँडो हेला त थियो हैन, गोठालोले खाने, हलीले खाने। तर मैले के सोचेँ भने सङ्घर्ष गऱ्यो भने सायद यसलाई पनि फिल्टर गरेर बनाएर मिठो बनाउन सक्यो भने मन परिदिन्छ कि भन्ने मलाई एउटा विश्वास थियो।
वृखलाल गुरुङले ढिँडोको व्यवसाय सुरु गर्दा आफन्त तथा इष्टमित्रले खुबै गिज्याउँथे। गाउँमा ढिँडोले आत्तिएर बजार झरेकाहरूले ढिँडो खान्छन् र भनेर प्रश्न तेर्स्याउँथे। कतिले त यो व्यवसाय नगर्न दबाब समेत दिए, तर उनले ढिँडो बेचेरै भविष्यको रेखा कोर्ने बाटो तय गरिसकेका थिए।
जे होस्, मैले सुरुवात अब ढिँडो पाते ढिँडो भनेर खोल्दाखेरिमा मलाई चाहिँ नि ढिँडो पनि कसरी खान्छ, ढिँडो चाहिँ हटाऊ, ठिक छ नि त तिम्रो जाति त पातेको नामबाट चाहिँ रेस्टुरेन्ट चलाऊ भन्ने साथीहरू पनि थियो। मैले पहिले सुरुवातमा ढिँडो तपाईँ खोल्दाखेरिमा काठमाडौँको मान्छेले आएर चाहिँ ढिँडो खाँदाखेरिमा चम्चा काँटाले खाइदिँदाखेरिमा उहाँहरूलाई चाहिँ बसेर चाहिँ के भन्यो भने होइन, यो हाम्रो राष्ट्रिय फुड पनि हो एउटा, होइन, पुर्खौलीले खाएर आएको चिज हो, हजुरले यसलाई सकेसम्म चम्चा र काँटाले नखाइदिउँ, हातले खाइदिउँ भनेर भन्दाखेरि उहाँलाई हामीले त आउँदैन नि त भनेर भन्दाखेरि मैले उहाँहरूलाई चाहिँ सिकाएँ।
त्यतिबेला अहिलेको जस्तो जनमानस र सवारीको चाप पनि कहाँ थियो र, तैपनि होटलको नाम पृथक भएर पनि होला सोचेभन्दा राम्रो व्यापार हुन थाल्यो। एकपटक पाते ढिँडोमा बसेर स्वाद लिनेहरू दोहोर्याएर आउन थाले। ग्राहकको जिब्रोमा ढिँडोको स्वाद गढ्न थालेपछि धेरैको रोजाइमा पर्न थाल्यो पाते ढिँडो। थुम्सीमा बसेर ढिँडो बेच्न थालेको 25 वर्ष पुगेपछि करिब 2 करोडको लगानीमा 2080 सालको मङ्सिर 17 गतेदेखि चितवनको भरतपुर 10 शिखर चोकमा पहिलो शाखा खोले। अहिले वृखलालले दुईतिरै होटल चलाइरहेका छन्। वृखलालले थुम्सीमा होटल खोल्नुभन्दा अगाडि उनी रोजगारीको सिलसिलामा ब्रुनाई पुगेका थिए। विदेशबाट फर्किएपछि 2052 सालमा बनेको गुरुङ भाषाको पहिलो चलचित्र पातेले गुरुङ समुदायमाझ लोकप्रियता कमाएको थियो र त्यही नामले वृखलालको ध्यान तान्यो। 7 वर्ष ब्रुनाई बसेर घर फर्किएका वृखलालले त्यही पाते शब्दलाई थप परिचित बनाउन सफल भए। विदेश जानुभन्दा पहिले भारत गएर लामो समयसम्म गाडी चलाउने जागिर गरे, तर बुढेसकालसम्म गाडी नै चलाएर काम गर्न नसकिने सोच आएपछि प्रायजसो ट्रक रोकेर चिया खाने ठाउँ थुम्सीमा खाजा पसल चलाउन सुरु गरेका थिए। सुरुका दिनमा ढिँडो भनेपछि नाक खुम्च्याउनेहरू प्रशस्तै थिए, तर फरक तरिकाले पिठो बनाएर ढिँडो मस्काउन छोडेनन्। कोदो, मकै, गहुँ, फापर आदिको पिठो ल्याएर ग्राहकको चाहना अनुसारको ढिँडो बनाएर पस्किने काम रोकिएन। सुरु सुरुमा आएर ढिँडो खानेहरूलाई फेरि त्यही ठाउँ ढिँडो खान आउने बनाउनलाई वृखलाललाई करिब 7 वर्ष लाग्यो। त्यसपछि भने उनले पछाडि फर्केर हेर्नु परेको छैन।
मिठोपन त तपाईँको अलिकति बोली पनि त जानु पऱ्यो नि त त्यसमा। यस्तो सङ्घर्ष त तपाईँको हेर्नुहोस्, कतिले घृणा गरे तपाईँको चाहिँ मैले थुम्सीमा बसेर कति चाहिँ तपाईँको चाहिँ गाली सुन्यो होला, होइन, कति चाहिँ तपाईँको तोडफोड भयो होला, है, त्यो कुरालाई मैले हेरेन। म तपाईँको यो ढिँडोलाई चाहिँ एक दिन चाहिँ पहिचान बनाउँछु भनेर म तपाईँको बहिरा भएर म अगाडि बढेँ।
अहिले उनको रेस्टुरेन्टमा लोकल कुखुराको मासु सहितको ढिँडोको माग निकै बढेको छ। माछा र खसीको मासु पनि उनले बेच्ने परिकारभित्रै पर्छन्।
अहिले लगभग लगभग चाहिँ नि अब मान्छेले म त सुगर छ भन्छ, अब ढेँडै खानु खोज्छ होइन। भर्खरको युवा युवतीहरूले पनि कस्तो हुँदो रहेछ त ढेँडो चाख्नु त, त्यो पनि झन् तपाईँको चाहिँ एउटा प्रचारै हो होइन। अहिले तपाईँको ढिँडोलाई चाहिँ हेला छैन,
अहिले त लोकप्रिय खाना भयो।
अहिले त लोकप्रिय खाना भयो। हेर्नुहोस्,
त्यो बेलामा गरिबले खाने खाना अहिले चाहिँ धनीले,
हलीले खाने, गरिब त छोडिदिनुहोस्, हलीले दिने हो, गोठालोलाई दिने हो।
अहिले त
अहिले तपाईँलाई धनीलाई चाहिएछ।
2.5 दशकदेखि ढिँडो मस्काएको हातमा अझै पनि ठेला मेटिएको छैन।
मलाई चाहिँ त्यो लाग्दैन कि म जहाँ छु हिजोको चाहिँ थुम्सीमा गएर मैले लिपेर सुरु गरेँ हो, एउटा कुखुरा काटेर सुरु गरेको थियो। तर अहिले चाहिँ 15-20वटा 50-60वटा कुखुरा काट्दाखेरिमा चाहिँ अब कति धेरै कुखुरा काटिएको होला जस्तो पनि आफूलाई फिल हुन्छ होइन। गरेपछि मेहनत गरेपछि एक दिन सफल हुन्छ भनेको बुढा पाल्नाको चाहिँ उखान चाहिँ सत्यता रहेछ।
छाप्रोमै बसेर कडा परिश्रम गरेका वृखलाललाई अहिले त्यही छाप्रोले करोडपति बनाएको छ। ढिँडो बेचेरै आर्जन गरेको सम्पत्तिलाई उनले ढिँडोकै लागि लगानी गरेका छन्। दुई ठाउँमा गरी 50 जनाभन्दा बढीलाई रोजगार दिएका छन्। ढिँडोसँगै ग्राहकको चाहना अनुसार आधुनिक समयका खाजालाई पनि उनले साथ दिँदै आएका छन्।
अहिले चाहिँ जे होस् राम्रो घरानाको मान्छेहरूले अति चाहिँ ढिँडोलाई चाहिँ मन पराइदिनुहुन्छ होइन। सायद मैले राम्रो गरेर खुवाएर मिठो मानिदिनु भएको हो कि अब एउटा हिजोको चाहिँ गएको दिन फर्केको पो हो कि होइन, त्यो त म भन्नु सक्दैन होइन। जे होस् म चाहिँ एकदम सन्तुष्टि छु, आफै अझै पनि मेहनत गरिन्छ।